फर्सीको मुन्टाको झोल तरकारी एकदमै मिठो चटपटा, भात रोटी जेसँग नि खान मिल्छ, एकदमै मिठो हुन्छ यो। तपाईहरुलाई त थाहा नै छ मेरो किचनमा चाहिँ लसुन प्याज युज हुँदैन, यो लसुन प्याज बिना नै पकाउँछु म। सात्विक भोजन मात्रै बन्छ हाम्रोमा। अब यो मिठो मुन्टाको तरकारी बनाउन चाहिँ मुन्टा ल्याएको छु, एकदमै कलिलो राम्रो ताजा छ। यसरी नै ताजा छान्नुपर्छ कलिलो खाले। र यो मुन्टा जति ताजा हुन्छ नि त्यति नै मिठो हुन्छ। र यसरी केलाउनु पर्छ, सबैलाई त थाहा नै होला यो केलाउने तरिका। मम्मीले हेल्प गर्दै हुनुहुन्छ मलाई केलाउनलाई, बिहान हतार हुन्छ नि त, त्यही भएर उता केलाउँदै हुनुहुन्छ, म यता मसला रेडी गर्छु। यति टमाटर लिएको छु 3वटा, अनि जिरा, धनियाँ, खोर्सानी र थोरै मामफली बदाम लिएको छु। अब यसलाई मिक्सरमा पिस्दैछु। र तपाईहरुलाई जुन जुन मसला मनपर्छ त्यही हाल्न मिल्छ, म चाहिँ प्रायः यत्तिकै राख्छु। थोरै तोरी राखेको छु, पहेँलो तोरी, यसले एकदमै स्वाद राम्रो बढाउँछ। अब यसलाई थोरै पानी राखेर पिस्ने। र यो मसला पिसेर मैले साइड राखिसकेँ। अब यो मुन्टा केलाइसकेका छौँ। अब यो मुन्टालाई चाहिँ मजाले सफा पानीले 2-3 पानी पखाल्नुपर्छ, बालुवा जाने गरी किरिक किरिक नआओस् भनेर एकदम मजाले पखाल्नुपर्छ सफा पारेर। यसरी हेर्नुहोस् त, यो पखालिसकेपछि लास्टमा हेर्नुहोला, छामेर बालुवा छ भने चाहिँ पखालिराख्नुपर्छ, जति पानी होस्, 2 पानी होस्, 3 पानी होस्, पखालिराख्नुपर्छ स्टेप वाइज। र यो पानी छाम्दाखेरि बालुवा आउन बन्द भयो भने सफा भयो भनेर बुझ्नुपर्छ। मैले चाहिँ यसलाई 3 पानी पखाल्दाखेरि बालुवा आउन बन्द भएको थियो अनि भइसक्यो। अब मैले चाहिँ आलु उसिनेर राखेको थिएँ, यसलाई तासेर यसमा राख्नुपर्छ। मैले तासिसकेको छु र यसलाई देखाउँदैछु किन भन्दाखेरि चाहिँ यसरी ठ्याक्कै दुई हातले यसलाई च्याप्नु मात्रै पर्छ, धेरै नफुटाउनु होला, भुट्दाखेरि कराईमा टाँसिन्छ भनेर। यो मजाले यसरी थिच्नुभयो भने मिठो हुन्छ र भुट्दाखेरि मजाले फ्राई होस् भनेर यसरी गरेको। अब यसलाई फ्राई गर्नलाई कराई राख्दैछु। मजाले कराई तातेपछि तेल राख्ने र यसमा 5 फोरम अनि तेजपत्ता, जिम्बु र खोर्सानी राखेको छु। 5 फोरममा जिरा, मेथी, ज्वानो, मङ्ग्रेल सोप राखेको छु। अब यसलाई अलिअलि रातो भएपछि आलु राखेर मजाले फ्राई गर्नुपर्छ रातो हुन्जेलसम्म। मिडियम फ्लेममा यसलाई बिस्तारै चलाउँदै नडर्ने गरी चलाइराख्नुपर्छ। र अर्कोपट्टि म कराई बसाल्दैछु। यो प्रोसेस चाहिँ एउटै कराईमा गर्दा पनि हुन्छ, तर बिहानको टाइम हो, हतार हुन्छ, त्यसैले म चाहिँ दुईपट्टि नै राखेर बनाउँदैछु छिटछिटो। यो खुर्सानी र तेजपत्ता निकालेको छु। खुर्सानीले खार लाग्छ धेरै डढ्यो भने र तेजपत्ता टुक्रिएर जान्छ भनेर मैले चाहिँ निकाल्ने गर्छु प्रायः जस्तो। अनि यतापट्टि हेर्नलाई सजिलो, तपाईहरुलाई देख्नलाई सजिलो होस् भनेर यतापट्टि मैले ट्रान्सफर गरेँ अर्को कराई। र यसमा थोरै पानी राखेर थोरै चामलको पिठो राख्ने र अब यसमा मिक्स गरेर यसलाई जुन फर्सीको मुन्टा थियो नि, त्यसलाई यसरी राख्ने हो। यसरी राखेर यसमा पकाउनु पर्छ। अनि त्यसपछि एकदम मजाले मिठो हुन्छ अनि छिटो पनि पाक्छ। यसरी चाहिँ यो प्रोसेस चाहिँ एउटै कराईमा पहिल्यै यो मुन्टालाई यसरी पकाएर निकालेर पछि आलु भुट्दा पनि हुन्छ हुन त, तर मलाई हतार छ नि त बिहान, त्यही भएर यस्तो गरेको। थोरै नुन राखेको छु र यसलाई चलाउँदै पकाउने। 2-3 मिनट पकाएपछि यो मजाले पाक्छ, धेरै टाइम लाग्दैन। उता आलु पनि फ्राई भइसकेको छ, रातो रातो भइसकेको छ। हेर्नुहोस् त यतिको रातो भएको छ। अब यसमा अघि पिसेर राखेको मसला राख्ने। यसमा थोरै पानी राखेर पनि मैले राखेको छु मसला। अब यसमा बेसार, नुन अनि थोरै धुलो मसला पनि राखेको छु, स्वादअनुसार नुन राख्ने। अब यति गरेपछि चलाएर अघिको तेजपत्ता र खुर्सानी थियो निकालेको मैले, त्यो राखेँ। अनि यसलाई अब छोपेर 2-3 मिनटको लागि पकाउने सानो आँचमा। मसला पाक्छ नि त। अनि 2-3 मिनटपछि यसरी पाकिसकेको छ मजाले मसला। एकदमै छिटो हुन्छ यो झोल तरकारी चाहिँ एकदम मिठो हुन्छ यसरी पकायो भने।
अब यता यो पनि पाकिसकेको छ, यसलाई सिधै मैले यसमा खन्याएँ। अब यसरी पकाउँदा चाहिँ टाइम लागेन, नभए चाहिँ सिधै मुन्टा हालेको भए यसमा पाक्न त पाक्छ तर अलिक टाइम लाग्छ र आलु पाकिसकेका हुन्छ नि त, अनि पछि मुन्टा काँचै हाल्यो भने त्यति टाइम लाग्ने हुन्छ, मिठो पनि हुँदैन। त्यही भएर यसरी चाहिँ पकाउनु भयो भने चाहिँ एकदम मिठो हुन्छ। अब यसलाई जस्ट चलाउने र 2 मिनटको लागि छोपिदिनुस्। त्यसपछि चाहिने जति झोल राखेर उमाल्ने मात्रै र बन्द गरेपछि यो पाक्यो। अब यतिको हेर्नुहोस् त, मैले छोपेर 2 मिनट छोपिसक्दाखेरि यसरी मजाले मिक्स भइसकेको छ। जस्ट यो यत्तिकै राख्दा पनि हुन्छ, झोल नचाहिने भए चाहिँ एकदम मिठो हुन्छ। तर म आज चाहिँ झोल तरकारी बनाउँदैछु, त्यसैले यसमा झोल राख्दैछु, तातो पानी राख्दैछु। कतिको झोल चाहिन्छ त्यो आफ्नो अनुसार राख्नुहोला। र यतिको झोल राखेपछि 2 मिनटको लागि उमाले, छोप्नु पर्दैन। अब हेर्नुहोस् त यो पाकिसक्यो, सर्भ गर्न रेडी। एकदमै मिठो चटपटा पिरो पिरो बनेर रेडी भएको छ। यो भात रोटी जेसँग पनि खान मिल्छ। हस् त, रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Bye bye, thank you for watching.